साथीहरू, H-1B lottery programme जुन अमेरिकाले अब फेरिबाट खुलाउँदैछ भनेपछि साथीहरू, मैले यसभन्दा पहिले टेक्निकल भ्यू च्यानलमा एउटा भिडियो बनाएर राखेको थिएँ जसमा H-1B खुलाउँदैछ अमेरिकाले भनेर र विभिन्न कन्ट्रीहरूबाट, धेरै कन्ट्रीहरूबाट उसले H-1B अन्तर्गत धेरै कामदारहरूलाई लैजाने प्रक्रिया सुरु गरेको छ भनेर मैले जानकारी दिइरहेको थिएँ। त्यसै अन्तर्गत साथीहरू, मैले धेरै साथीहरूको प्रश्न पनि रहेको थियो कि यो H-1B कस्तो खालको हो र यसमा कसरी भर्न सकिन्छ, यी सम्पूर्ण कुराको समाधान लिएर आएको छु। यदि तपाईँले पनि H-1B lottery अन्तर्गत बुझ्न चाहनुहुन्छ कि यो कसरी फिलअप गर्न सकिन्छ र लगभग 85,000को हाराहारीमा अमेरिकाले विश्वभरिबाट H-1B को लागि व्यक्तिहरू लिएर जान्छ, त्यही भएर कतै हाम्रो पनि सेलेक्सन त्यसमा हुन सक्छ कि भन्ने यदि तपाईँको मनमा पनि जिज्ञासा छ भने आज यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे तपाईँलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अब H-1B एक्चुअलमा कस्तो खालको भिसा हो, यसको प्रोसेस के हुन्छ, यो सबै कुरा बुझाउनको लागि मैले केही कन्टेन्टहरू यहाँ टिपेर डायरीमा लिएर आएको छु। र यो सम्पूर्ण कुराहरू जुन मैले यहाँ टिपेर ल्याएको छु साथीहरू, यो मैले कुनै एउटा वेबसाइटबाट कलेक्ट गरेको थिएँ र त्यो वेबसाइटको लिङ्क पनि मैले यो भिडियोका डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँ त्यहाँ गएर डाइरेक्टली त्यो सम्पूर्ण कन्टेन्टहरूलाई आफै पनि रिड गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो तपाईँलाई मन परिरहेको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरेर अगाडि बढौँ। अब साथीहरू, H-1B लटरीको प्रोसेस के हो र H-1B lottery के हो, सबैभन्दा पहिले हामीले यो बुझ्न पर्नेछ। अब साथीहरू, एउटा कुरा के भन्नु, H-1B lottery programme एउटा DV lottery जस्तै एउटा प्रोग्राम हो, तर यसमा फरक प्रक्रिया के छ भने यसमा कामदारहरू लैजानको लागि अमेरिकाले नयाँ प्रोसेस सुरु गरेको छ र यो प्रोसेसलाई अमेरिकाले 2007 मा सुरु गरेको थियो। 2007 मा सुरु गरेर 2008 को लागि लग्यो र त्यस्तै ऱ्यान्डमली सेलेक्सन गर्दै आजसम्म उसले लगिराखेको छ। तर साथीहरू, यसभन्दा पहिलेको इयरमा अलिकति यसको जुन भिसा प्रोसेसिङ थियो त्यो अलिकति कडा रूपमा थियो भने अहिले अलिकति लचिलो बनेको छ भनिएको छ। आगामी समयमा यो हेर्न चाहिँ बाँकी छ। तर यस्तो तरिकाको भिसा प्रोग्राम हो जसमा जति पनि DV lottery अन्तर्गत सेलेक्सन हुन्थ्यो जस्तै ऱ्यान्डमली, त्यस्तै यसमा पनि ऱ्यान्डम सेलेक्सन हुन्छ। यसको अर्थ जति धेरै व्यक्तिहरूले फर्म फिलअप गर्छन् त्यसैको आधारमा ऱ्यान्डमली सेलेक्सन गर्ने चलन हुन्छ। अब साथीहरू, H-1B1 हामीले सेलेक्सन कसरी हुन्छ यसमा र H-1B1 lottery कस्तो खालको लटरी हो, कति यसको लागि कोटा छुट्याएको छ। एक्चुअलमा के हुन्छ भने साथीहरू, यसलाई दुई भागमा डिभाइड गरिएको छ। एउटा रेगुलर कोटा भनेर राखिएको छ भने एउटा मास्टर कोटा भनेर राखिएको छ। रेगुलर कोटाको लागि 65,000 सङ्ख्या छुट्याइएको छ भने मास्टर कोटाको लागि 20,000 को सङ्ख्या छुट्याइएको थियो। यसको अर्थ के बुझ्न सक्नुहुन्छ भने तपाईँले जुन मास्टर कोटा छ यो एउटा स्पेसल कोटा मान्छ अमेरिकाले र जुन अमेरिकामा बसेर जति व्यक्तिहरूले त्यहीँ डिग्री लिए, त्यहाँ पढाइ लेखाइ कम्प्लिट गरेर त्यहीँ बसेर सम्पूर्ण काम गरे, ती व्यक्तिहरूलाई उसले मास्टर कोटामा राखेको हुन्छ। भनेपछि यदि तपाईँको डिग्री युएस डिग्री छ भने त्यस्तो अवस्थामा तपाईँ मास्टर कोटा अन्तर्गत सेलेक्सनमा पर्ने सम्भावना बढी हुन्छ। भनेपछि अब कसरी H-1B process अगाडि बढ्छ त एक्चुअलमा हामीले बुझ्न पर्ने त्यो पनि छ। यसमा पनि केही पार्टहरू रहेका छन्। सबभन्दा पहिले H-1B अन्तर्गत तपाईँले H-1B form fill up गर्नुपर्ने हुन्छ। फर्म कसरी फिलअप गर्न सकिन्छ त? फर्म फिलअप गर्नको लागि तपाईँ USCIS को वेबसाइटमा जानुपर्ने हुन्छ। www.uscis.gov मा गएर तपाईँले आफ्नो एउटा इमेल आइडी त्यहाँ कन्फर्म गरेर एउटा आफ्नो लगइन आइडी क्रिएट गर्नुपर्ने हुन्छ। अहिले भर्खरै यो खुलिसकेको छैन र यो H-1B प्रत्येक वर्षको मार्च महिनाको 1 गतेदेखि 20 गतेभित्रमा भर्ने चलन हुन्छ। त्यही भएर तपाईँले अहिले गएर पनि USCIS को वेबसाइटमा आफ्नो आइडी क्रिएट गर्न सक्नुहुन्छ र जब यो H-1B lottery programme खुल्छ त्यही बेलामा तपाईँले आफ्नो सम्पूर्ण इन्फर्मेसन राखेर यसलाई फिलअप गर्न सक्नुहुन्छ। र अब के हुन्छ, तपाईँले सम्पूर्ण इन्फर्मेसन फिलअप गरिसकेपछि USCIS अन्तर्गत अब के गर्छ भने उसले USCIS ले सम्पूर्ण इन्ट्रीहरूलाई चेक गर्ने काम गर्छ। अब यसमा चेक गर्दाखेरि उसले के कुराहरू ख्याल गर्छ? सबैभन्दा पहिलो कुरा साथीहरू, उसले आइडेन्टिफाई गर्छ कि कुनै व्यक्तिले कतै दुई ठाउँमा आफ्नो सिमिलर सेम आइडेन्टिटी दुई ठाउँमा उसले फर्म त फिलअप गरेको छैन। पहिलो कुरा उसले यो चेक गर्छ। यदि तपाईँले यस्तो गल्ती गर्नुभयो भने त्यो तपाईको दुईटै फर्म रिजेक्ट हुन्छ। त्यही भएर यस्तो गल्ती नगर्नु होला। एक पटक मात्रै एउटा व्यक्तिले एक पटक मात्रै एउटा मात्रै फर्म फिलअप गर्न पाउँछ, दुईटा फर्म फिलअप गर्न पाउँदैन। त्यही भएर पहिले यो चेकिङ हुन्छ, जति व्यक्तिहरूले डबल भरेका छन् त्यस्ता व्यक्तिहरूको क्यान्सलेसन हुन्छ र अब त्यो सेकेन्ड प्रोसेसमा जान्छ। सेकेन्ड प्रोसेसमा के गर्छ भने उसले सबभन्दा पहिले मास्टर कोटालाई चुज गर्छ। मास्टर कोटा भनेको स्पेसल कोटा हो, अमेरिकामा पढेका व्यक्तिहरूको लागि यसले बढी टार्गेट गरेको छ। त्यही भएर साथीहरू मास्टर कोटालाई उसले चुज गरेको हुन्छ र मास्टर कोटामा मान्नुस् 20,000 भन्दा बढी इन्ट्री भयो भने त्यस्तो अवस्थामा अब 20,000 भन्दा बढी इन्ट्री भइसक्यो, मान्नुस् 20,000 को कोटा छ, 40,000 जनाले भर्यो भने उसले अब कम्प्युटराइज र्यान्डम सेलेक्सन गर्छ कम्प्युटरबाट। अब कम्प्युटरबाट र्यान्डम सेलेक्सन हुँदाखेरि 20,000 सेलेक्सन हुन्छन्, 20,000 फालिन्छन्। तर साथीहरू मास्टर कोटा स्पेसल कोटा भएको हुनाले ती 20,000 जुन व्यक्तिहरू फालिए ती 20,000लाई अब उसले रिजेक्ट गर्दिन एकैचोटिमा, अब उसले त्यसलाई रेगुलर कोटामा लैजान्छ। मैले जुन भनेको थिएँ तपाईँलाई 65,000 को, यसको अर्थ के बुझ्नुहोस् भने यदि रेगुलर कोटामा 65,000 को लागि 10 लाख व्यक्तिले भरेका रहेछन् भने त्यस्तो अवस्थामा ती 20,000 व्यक्ति पनि त्यही 10,000को 10 लाखको कोटामा 10 लाखमा अझै मिक्स हुने भए र तिनी मध्येबाट फेरिबाट सेलेक्सनमा पर्ने सम्भावना तिनीहरूलाई रहन्छ। भनेपछि मास्टर कोटा स्पेसल कोटा रहन्छ र रेगुलर कोटामा त्यसलाई ट्रान्सफर गरिदिन्छ। अब त्यसपछिको प्रोसेसमा फेरि के गर्छ भने अब रेगुलर कोटामा फेरि र्यान्डम सेलेक्सन हुन्छ। भनेपछि फेरि लटरी जस्तै अब फेरि कम्प्युटरले पुरै प्रोसेस गर्छ र कुन कुन व्यक्तिहरू हुन् त्यो सम्पूर्ण सेलेक्ट गरिदिन्छ उसले। अब सम्पूर्ण सेलेक्ट गरेपछि त्यसमा कतिजना व्यक्ति आउने भयो भने अब 65,000 व्यक्तिहरू उसले सेलेक्ट गर्ने भयो र ती 65,000 व्यक्ति यता सेलेक्ट भए, उता मास्टर कोटाबाट रेगुलर कोटामा 65,000, मास्टर कोटामा 20,000 गरेर 85,000, 85,000 व्यक्तिहरू उसले सेलेक्ट गर्छ। यो वर्ल्ड वाइड रहन्छ। कतिपय कन्ट्रीहरू जसमा ब्यान लगाइएको छ त्यस्ता कन्ट्रीहरूबाट भने अमेरिकाले लैजान्न, तर जुन कन्ट्रीहरूमा ब्यान लगाइएको छैन, अब नेपालमा त एलिजिबल नै मानिन्छ, यस्ता कन्ट्रीहरूमा चाहिँ उसले यी कोटाहरूबाट जति पनि व्यक्ति लैजान सक्छ। जस्तै डिभी लटरीको एउटा तोकेको मापदण्ड छ, यसमा कुनै पनि मापदण्ड तोकिएको छैन। यदि व्यक्तिको क्षमता छ, उसले राम्रो क्वालिफिकेसन लिएको छ, उसँग नलेज राम्रो छ, सम्पूर्ण कुरा राम्रो छ, उसको जुन बायो छ त्यो बायोडाटा त्यो राम्रो छ भने त्यस्तो व्यक्तिहरूको जाने सम्भावना एकदम बढी हुन्छ H1B अन्तर्गत। र कामदार भिसा भएको हुनाले तपाईँ डाइरेक्टली कम्पनीसित सम्पर्क गरेर कम्पनीमा जब गर्न जान सक्नुहुन्छ। यो पनि एउटा यसको बेनिफिट देखिन्छ। अब के हुन्छ भने साथीहरू यो सम्पूर्ण काम भइसकेपछि 85,000 मान्छे सेलेक्सन हुन्छन् र तिनीहरूलाई एउटा रिजल्ट पब्लिसन भइसकेको हुन्छ, को को सेलेक्ट भयो भनेर तपाईँले फेरि एउटा केस नम्बर पाउनुहुन्छ। त्यो सम्पूर्ण सेलेक्सन भइसकेपछि एउटा केस नम्बर पाइन्छ र त्यो केस नम्बरको आधारमा हामीले आफ्नो रिजल्टहरू सम्पूर्ण प्रोसेस अगाडि जाने हो। अब के गर्छ भने USCIS ले सेलेक्टेड व्यक्तिहरूलाई सर्भिस सेन्टरमा पठाइदिन्छ। ती सर्भिस सेन्टर भनेको यस्ता सेन्टरहरू जसलाई युएसले तोकेको छ, जस अन्तर्गत उसले जति पनि व्यक्तिहरू सेलेक्ट भएका छन् ती व्यक्तिहरूलाई भिसा प्रोभाइड गरेको हुन्छ। अब त्यो भिसा प्रोसेसमा गइसकेपछि सम्पूर्ण व्यक्तिहरू सेलेक्ट भएका व्यक्तिहरूले भिसा पाउँछन् र भिसा पाइसकेपछि ती व्यक्तिहरू अमेरिकामा जान पाउँछन्। अब साथीहरू जुन व्यक्तिहरू रिजेक्ट भएका थिए, रिजेक्ट फर्म फिलअप गर्दाखेरि USCIS ले फर्म फिलअप गर्दाखेरि $10 लिन्छ। अब तपाईँले $10 तिरेर फर्म फिलअप गर्नुहुन्छ, $10 तिरेर फर्म फिलअप गरिसकेपछि तपाईँ सेलेक्सनमा पर्नु भएन भने तपाईँको पैसा रिफन्ड हुन्छ। यसको अर्थ $10 जुन छ हाम्रो खर्च भएको त्यो हाम्रो खातामा रिटर्न आइहाल्छ। यस्तो तरिकाबाट हामीलाई सजिलो हुन्छ, हाम्रो पैसा पनि धेरै खर्च हुने भएन, डाइरेक्टली हाम्रो रिटर्न आउने भयो, रिफन्ड हुने भयो। सेलेक्ट भइयो भने हामी अमेरिका जान पाइयो। तर साथीहरू यसमा एउटा कुरा अझै छ, यदि मान्नुहोस् तपाईँले दुईटा फर्म फिलअप गर्नुभएको थियो र त्यस्तो अवस्थामा त तपाईँ रिजेक्ट हुनु जो भयो, तर दुईटा फर्म भरेको हुनाले तपाईँले दुईटा फर्ममा $10-10 गरेर दुईटा भर्नु त पाँचवटा भर्नु भने $50 खर्च भएको रहेछ। एउटै सेम व्यक्तिले त्यस्तो गर्नुभएको थियो भने अब तपाईँको सम्पूर्ण फर्म पनि क्यान्सल हुन्छ र तपाईँले भरेको पैसा पनि रिफन्ड हुँदैन। त्यही भएर यो गल्ती नगर्नुहोला, दुई पटक नभर्नुहोला। र आफ्नो फर्महरू सम्पूर्ण फिलअप गर्नको लागि पहिले गएर तपाईँले USCIS को वेबसाइटमा आफ्नो आइडी जेनेरेट गरेर लगइन गर्नुहोला। र अब त्यहाँ गएर मैले यता साइडमा हेर्न सक्नुहुन्छ, एउटा देखाएको छु, मैले लगइन गरेको थिएँ, अझै त्यो खुलेको छैन, खुलेपछि भर्न सक्नुहुन्छ भनेर भनेको चाहिँ हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले यो सम्पूर्ण प्रोसेसमा जान सक्नुहुन्छ। र USCIS को मैले वेबसाइटको लिङ्क यो भिडियोका डिस्क्रिप्सनमा राखिदिनेछु र यो सम्पूर्ण कुरा मैले जुन बताइरहेको छु तपाईँलाई यसको पनि लिङ्क राखिदिनेछु। सबै कुराहरूलाई डिस्क्रिप्सन बक्सलाई फलो गरेर हेर्नुहोला।
आशा गर्दछु साथीहरू, यो भिडियो तपाईलाई मन परेको छ। यस्तै खालका भिडियो आगामी समयमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यदि यो टपिक तपाईलाई मन परेको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। यदि तपाईले मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नुहुनेछ। धन्यवाद।